ख्रीष्टियनहरूले ल्होछार मान्नु हुन्छ कि हुँदैन? बाइबलमा ल्होछारको बारेमा के भन्छ? सम्पूर्ण विश्व मण्डली परिवारलाई जय मसीह। म समीर तामाङ यहाँहरूलाई एचएनसीपी संसारमा च्यानलमा स्वागत गर्दछु। आशा छ तपाई सबैजना सन्चै हुनुहुन्छ। आज हामी हरेक विश्वासीहरूले सुन्नै पर्ने, बुझ्नै पर्ने विषयलाई लिनेछौँ। त्यो हो ल्होछार। प्रिय मण्डली परिवार, हामी हरेक विश्वासीले पहिलो थेसलोनिकी 5:21 अनुसारको जीवनयापन गर्नु अति नै आवश्यकता छ। पहिलो थेसलोनिकी 5:21 मा सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो। आमेन। हामी हरेक कुरा जाँच गर्ने हुनुपर्छ। मत्ती 10:16 पाउँछौँ, हेर म तिमीहरूलाई ब्वाँसाहरूका बीचमा भेडाझैँ पठाइरहेछु, यसकारण तिमीहरू सर्पझैँ चनाखो र ढुकुरझैँ निर्दोष होऊ। आमेन। हामी यी कुराहरू अपनाउँदा परमेश्वरको क्रोधबाट वञ्चित हुन्छौँ। आउनुहोस्, हामी ख्रीष्टियनहरूले ल्होछार मान्नु हुन्छ कि हुँदैन? बाइबलमा ल्होछारको बारेमा के भन्छ हेर्नेछौँ। ल्होछार यो विषयमा ख्रीष्टियनहरूबीच फरक फरक बुझाइ र अभ्यास पाइन्छ। त्यसैले बाइबलको आधारमा सन्तुलित रूपमा हेर्नेछौँ। ल्होछार नेपाली समुदायमा तामाङ, गुरुङ, शेर्पा आदि समुदायको नयाँ वर्ष हो। यो चन्द्रपात्रमा आधारित हुन्छ। 12 जनावर, मुसा, गोरु, बाघ आदि, ग्रह, नक्षत्र, भाग्य, शुभ अशुभ परम्परागत पूजा, बलि, रीतिरिवाजसँग जोडिएको हुन्छ। ल्होछार सांस्कृतिक उत्सव पनि हो, तर यसको धेरै पक्ष आध्यात्मिक, धार्मिक विश्वाससँग गाँसिएका छन्। कुरा आउँछ ख्रीष्टियनहरूले ल्होछार मान्नु हुन्छ कि हुँदैन? सामान्यतया ख्रीष्टियनहरूले ल्होछारलाई धार्मिक अर्थमा मान्दैनन्, किनभने ख्रिस्टियन विश्वास अनुसार मार्गदर्शन, आशिष र भविष्य परमेश्वरबाट आउँछ, जनावर, राशि, ग्रह, नक्षत्र वा भाग्यबाट होइन। तर सांस्कृतिक रूपमा परिवार भेटघाट, भोजन, शुभकामना, धार्मिक पूजा, ज्योतिष वा भाग्यफलसँग नजोड्नु बीच भिन्नता गर्नुपर्छ। धेरै ख्रीष्टियनहरू सांस्कृतिक भाग मात्रै स्वीकार गर्छन्। ल्होछार नयाँ वर्ष हो, सांस्कृतिकगत रूपमा भेला हुन सकिन्छ। 1. ल्होछार सांस्कृतिक पर्व हो। ल्होछार मुख्य रूपमा नयाँ वर्षको आगमन, परिवार भेटघाट, शुभकामना, सांस्कृतिक पहिचानसँग सम्बन्धित छ। यदि ल्होछारलाई संस्कृति, सामाजिक भेटघाट र धन्यवाद दिने अवसरको रूपमा मनाइन्छ भने बाइबलले त्यसलाई पूर्ण रूपमा निषेध गरेको छैन। बाइबलको आधार पहिलो थेसलोनिकी 5:21 मा, हेर म तिमीहरूलाई ब्वाँसाहरूका बीचमा भेडाझैँ पठाइरहेछु, यसकारण तिमीहरू सर्पझैँ चनाखो र ढुकुरझैँ निर्दोष होऊ। आमेन। यसले देखाउँछ कि ख्रिस्टियनले कुनै पनि परम्परा जाँचेर यदि पाप वा मूर्ति पूजासँग जोडिएको छैन भने विवेकपूर्ण लिन सक्छ। के ल्होछार मनाउँदा परीक्षा आउँछ त? ख्रीष्टियनहरूले ल्होछार किन मान्दैनन्? ल्होछारसँग कहिलेकाहीँ यी कुराहरू जोडिन्छन्। देवदेवीको पूजा, भाग्य, राशिफल, पशु वर्षमा विश्वास, धूप, बलि, मन्त्र, पुजारी कर्म, यी कुरा बाइबल अनुसार परमेश्वरको इच्छा विरुद्ध मानिन्छन्। बाइबलका खण्डहरू भविष्य र मार्गदर्शन परमेश्वरबाट मात्र हुन्छ। यर्मिया 10:2 पाउँछौँ, जातिहरूका चालचलन नसिक, आकाशका चिन्हहरूबाट नडराऊ। राशि, ग्रह, पशुको वर्षबाट भाग्य हेर्नु बाइबलले निषेध गर्छ। अरू देवदेवी वा आत्मिक अभ्यास नगर्नु। प्रस्थानको पुस्तक 10 आज्ञामा यसरी लेख्छन्। प्रस्थानको पुस्तक 20:1-6 सम्म, अनि यी सब कुरा परमेश्वरले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याएँ। म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु। आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। तिनीहरूका सामु ननिहुर्नु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर, डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पितापुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। आमेन। म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु भन्ने शब्द पाउँछौँ। व्यवस्था 18:10-12 पाउँछौँ, ज्योतिष, शकुन, टुना मन्त्र गर्नेहरूसँग नजाऊ। यस कारणले धेरै ख्रिस्टियनहरू धार्मिक विधि मिसिएको ल्होछार मान्दैनन्। कुनै पनि धार्मिक पूजा, बलि, आह्वान ख्रिस्टियन विश्वाससँग मेल खाँदैन।
जनावर वर्ष, भाग्यफल, शुभ अशुभ हेर्ने अभ्यास अस्वीकार्य हुन्। बाइबलमा चाडपर्वबारे के भन्छ? बाइबलले स्पष्ट भन्छ कि क्रिस्चियनलाई कुनै विशेष दिन वा पर्वले बाँध्दैन। रोमी 14:5 पाउँछौँ, कसैले एउटा दिनलाई अर्को दिनभन्दा महत्त्वको मान्छ, अर्को मानिसले सबै दिनलाई समान ठान्छ। हरेक मानिसले आफ्नै मनमा पक्का ठानुन्। कलसी 2:16 पाउँछौँ, खानपान वा चाडपर्वको विषयमा कसैले तिमीहरूलाई दोष नलगाओस्। यसको अर्थ पर्व मनाउनु वा नमनाउनु व्यक्तिगत विश्वास र विवेकको कुरा हो, तर मुक्ति वा आशिष पर्वले होइन, ख्रीष्टले दिनुहुन्छ। आमेन। ख्रीष्टियनहरूले ल्होसारमा के गर्न मिल्छ? सांस्कृतिक रूपमा नयाँ वर्ष मनाउनु संस्कृति, परिवारसँग समय बिताउने, धन्यवाद दिने दिनको रूपमा मात्र मनाइन्छ भने बाइबलले रोक्दैन। उपदेशक 3:1 सबै कुराको लागि समय छ। रोमी 14:5 कसैले एउटा दिनलाई अर्को दिनभन्दा महत्त्वको मान्छ, अर्को मानिसले सबै दिनलाई समान ठान्छ। हरेक मानिसले आफ्नै मनमा पक्का ठानुन्। त्यसैले दिन मनाउनु आफैमा पाप होइन। 1 तिमोथी 4:4-5 लेख्छन्, परमेश्वरले सृजनु भएको हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गरिनु पर्दैन। यसकारण क्रिस्चियनले ल्होसारमा के गर्न हुँदैन? अरू देवता वा आत्मालाई पूजा गर्नु। ल्होसारमा यदि देवता पूज्ने, आत्मा, भूत, पूर्वजलाई बलि दिने, धूप, पूजा, मन्त्र उच्चारण छ भने क्रिस्चियनले मनाउन मिल्दैन। प्रस्थानको पुस्तक 20:3 म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु। 1 कोरिन्थी 10:20-21 अन्य जातिहरूले चढाउने बलिदान परमेश्वरलाई होइन, दुष्ट आत्मालाई चढाइन्छ। लो पशु वर्षले भविष्य निर्धारण गर्छ भन्ने विश्वास बाइबल विरुद्ध छ। यर्मिया 10:2 पाउँछौँ, आकाशका चिन्हहरू देखेर नडराऊ। यशैया 47:13-14 तिमीका ज्योतिषीहरूले तिमीलाई बचाउन सक्दैनन्। त्यसैले क्रिस्चियनको भविष्य येशू ख्रीष्टको हातमा हुन्छ। येशूमा विश्वास गर्नेहरूले अरू धार्मिक विधि पनि मिसाउनु ठिक होइन। मत्ती 6:24 पाउँछौँ, कसैले पनि दुई मालिकको सेवा गर्न सक्दैन। दोस्रो कोरिन्थी 6:14 विश्वासी र अविश्वासीको मेल के हुन्छ? बाइबलको स्पष्ट उदाहरण दानिएलको उदाहरण हेर्नुहोस्। दानिएल 1:8 पाउँछौँ, दानिएल बाबेल संस्कृतिमा बस्यो, राजा मान्यो, भाषा सिक्यो, तर मूर्ति पूजा गरेन। दानिएलले आफूलाई अशुद्ध नगर्ने निर्णय गर्यो। त्यसैले क्रिस्चियन पनि संस्कृतिमा बस्न सक्छ, तर विश्वासमा सम्झौता गर्नु हुँदैन। आमेन। त्यसैले प्रिय मित्र, ल्होछार ख्रीष्टियनहरूले मान्नुहुन्छ कि हुँदैन भन्ने कुरा व्यक्तिगत विश्वास र विवेकको कुरा हो, तर मुक्ति वा आशिष पर्वले होइन, ख्रीष्टले दिनुहुन्छ। हामी परमेश्वरका सन्तानहरूलाई यी कुराहरूको आवश्यकता नै छैन। रोमी 12:2 भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित होऊ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। यो पदले हामीलाई राम्रोसँग सिकाउँछ कि संसारको सबै कुरादेखि टाढा बस्नु नै परमेश्वरको असल, ग्रहणयोग्य हुनु हो। आमेन। हुन्छ, परमेश्वरद्वारा तपाई सम्पूर्णलाई आशिष र अनुग्रहले भरिपूर्ण गर्नुभएको होस् भन्दै आजको वचन यही अन्त्य गर्न चाहन्छु। अन्तमा हाम्रो च्यानल HNCP संसारलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला, जसले गर्दा ख्रीष्टियनहरूले ल्होसार मान्नुहुन्छ कि हुँदैन भन्ने कुरालाई अझै बुझ्न मद्दत पुग्नेछ भन्दै बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।